कमल लगायत सम्पूर्ण हुन्छ। एकले अर्कालाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ। ओके, हिजो हामीले गुड फ्राइडे कार्यक्रम गरेका थियौँ, सँगै सुसमाचार कार्यक्रम अत्यन्तै आशिषमय भएको थियो। तपाईँहरू जो जति नआइकन यहीँ बसेर प्रार्थना गरिदिनु हुनेहरूलाई अत्यन्तै धेरै धेरै धन्यवाद, ताकि त्यो कार्यक्रम सफल हुन सको। र भोलिको कार्यक्रम पनि छ हामीसँग। भोलि चाहिँ हामी बिहानदेखि 10 बजेसम्म हामी केराबारीमा सुसमाचार प्रचार गर्नेछौँ। त्यस पछाडि हामी पथरीमा 11 बजेदेखि बेलुकासम्म नै त्यहाँनिर चाहिँ र्याली हुन्छ, विजयको र्याली सँगै सुसमाचार कार्यक्रम पनि हुन्छ। अनि हामी त्यहाँ पनि उपस्थित हौँ र त्यहाँ पनि परमेश्वरको महिमा गरौँ। हुन्छ, केही सूचनाहरू छन्। हरेक आइतबार पास्टर राजनद्वारा टिभी टुडेद्वारा चाहिँ प्रेमको सन्देश प्रचार प्रसारण भइरहेको छ। अनि युट्युब मार्फत पनि हामीले सुनिरहेका छौँ, सुन्न पनि सक्छौँ र अरूलाई सुन्नको निम्ति हामी सल्लाह पनि दिन सक्छौँ। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ। यो सोमबार चाहिँ जानुका बर्देवाको घरमा हुनेछ, होइन? तपाईँहरूले त्यहाँ आउन सक्नुहुनेछ। अनि हरेक मङ्गलबार प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार प्रसारण भइरहेको छ। तपाईँहरूले 9 बजेको समयमा सुन्न सक्नुहुनेछ। अनि हरेक बुधबार हाम्रो जुममा भेला भइरहेको छ। तपाईँहरू सबैजनालाई लिङ्क पठाइएको हुन्छ ग्रुपमा, तपाईँहरू जोडिन सक्नुहुन्छ। हरेक बिहिबार हाम्रो घरेलु सङ्गति भइरहेको छ। अनि सरी, माफ गर्नुहोला, बाइबल कक्षा भइरहेको छ, होइन? अनि कतिको ध्यान दिइराख्नु भएको छ भन्ने कुराले जनाउँछ यसरी नै, होइन? हरेक सोमबार हाम्रो के हुन्छ? घरेलु सङ्गतिसँगै बाइबल कक्षा। हरेक मङ्गलबार हाम्रो बाइबल कक्षासँगै बिहानी प्रेमको सन्देश। अनि हरेक बुधबार हाम्रो जुम मिटिङ, अनि बिहिबार हाम्रो बाइबल कक्षा, अनि शुक्रबार हाम्रो सुसमाचार कार्यक्रम। सधैँ यो सेड्युल चाहिँ कहिले पनि ब्रेक हुँदैन, होइन? तपाईँहरूले यसलाई चाहिँ तपाईँहरूको माइन्डमा राखिराख्नु होला, ताकि तपाईँहरू पनि सुसमाचारमा पनि सहभागी, सँगै बाइबल कक्षाहरूमा पनि, घरेलु सङ्गतिमा पनि सहभागी हुन सक्नुहुनेछ। अनि हाम्रो अर्को नयाँ सूचना अनि अत्यन्तै जटिल सूचना, महत्त्वपूर्ण सूचना भनेको चाहिँ के छ भनेदेखिलाई अब हाम्रो कन्फरेन्स चाहिँ नजिक छ। अनि त्यो कन्फरेन्स चाहिँ हाम्रो धेरै टाढा हामी पैसा लगाएर जान पर्दैन, होइन? त्यो चाहिँ हाम्रो नजिकै हुँदैछ केराबारीमा। अनि त्यहाँ हाम्रो ग्रेटर ग्रेस चर्च छ। अनि त्यहाँनिर चाहिँ हामी नेपालभरि नै रहनुभएका पास्टर मिसनरीहरू आउनुहुनेछ। अनि त्यस पछाडि अन्तिम अन्तिम देशबाट पनि, होइन, अमेरिकाबाट पनि आउनुहुनेछ। अनि त्यहाँ चाहिँ इन्डियाबाट पनि, सिक्किमबाट पनि, जयगाउँबाट, भुटानबाट, अनि आसामबाट चाहिँ विभिन्न पास्टर मिसनरीहरू आउनुहुनेछ। त्यो कार्यक्रम अत्यन्तै आशिषमय हुनेछ मलाई लाग्छ। अनि हामी त्यो कार्यक्रमको लागि प्रार्थना गरौँ। अनि त्यो कार्यक्रममा लगभग 2 लाखको बजेट आएको छ। अनि त्यो बजेट चाहिँ हामी पूर्वका मिसनरी पास्टर, पूर्वका चर्चहरूले चाहिँ यसलाई चाहिँ हामीले डिभाइड गर्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले थाहा छैन हाम्रो भागमा कति पर्छ, होइन? अनि हामी सबैजना त्यसको लागि हामी प्रार्थना गरौँ। अनि हामी तयारी रहौँ र परमेश्वरको निम्ति हामी आर्थिक, भौतिक, होइन, सबै कुराहरूमा हामी लागि परौँ, ताकि परमेश्वरले जति जुटाउनुहुन्छ हामी त्यति दिन्छौँ, परमेश्वरले जे जुटाउनुहुन्छ हामी त्यही दिन्छौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामी प्रार्थना गरौँ। राम्रै मान्छेको उपस्थिति हुने अन्दाज हामीले गरेका छौँ। अनि इन्डियाबाट पनि मलाई फोन गरिराख्नु भएको थियो, होइन? अनि हामी चाहिँ यतिजना आउँछौँ, हामी उतिजना आउँछौँ, अझै फिक्स भएको छैन, अझै पर्ख्नु है 2-4 दिन, अझै मान्छे बढ्ला जस्तो भइरहेछ भन्ने कुराहरू पनि आइरहेको छ। सो हामी एक्साइटेड हौँ त्यो कार्यक्रमको निम्ति। हामी त्यो कार्यक्रमको लागि निरन्तर प्रार्थना गरौँ। त्यो कार्यक्रममा हामी अघिल्लै दिन हामी गएर सबै कुरा तयारी गर्नको लागि पनि हामी मद्दत गर्नेछौँ। हामी सबैजना लागि परौँ, जुटौँ। त्यो हाम्रो कार्यक्रम हो, त्यो थोरै केराबारीको मात्रै होइन। त्यो भएको कारणले गर्दाखेरि हामी सबैजना त्यसको लागि प्रार्थना गरौँ। हुन्छ, अरू सूचनाहरू भनेको भोलिको कार्यक्रम मैले भनिहालेँ। भोलि केराबारीमा पनि छ, पथरीमा पनि छ। पथरीमा चाहिँ हामी शिविर क्याम्पदेखि र्याली सुरु गर्छौँ। अनि शनिश्चरीमा आएर हामी सुसमाचार प्रचार गर्छौँ। अनि त्यस पछाडि फेरि हामी कीर्तिपुर लाग्छौँ। कीर्तिपुरमा हामीले सुसमाचार प्रचार गर्छौँ। त्यसपछि हामी मासतिर आएर पुलचोकमा हामी सुसमाचार प्रचार गर्छौँ। अनि हामी बुद्ध चोकमा हामी सुसमाचार प्रचार गर्छौँ। अनि अन्तिममा समापन गोर्खा डिपार्टमेन्ट अगाडि हिजो गरेकै ठाउँमा समापन गर्छौँ। त्यहाँ चाहिँ हामी बाइक र सफारी को र्याली हुन्छ। अब हाम्रो चर्चबाट जाने हुनुभयो भने एउटा सफारी चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ। तपाईँहरू को को जानुहुन्छ तपाईँहरूले भन्नुहोला। हुन्छ, सूचनाहरू यति नै छन्। अब हामी भेटी सङ्कलन गर्नेछौँ। भेटीको लागि एउटा भजन गाइदिनु होला र भेटीको प्रार्थना र भेटी कलेक्सन चाहिँ हाम्रो साइना सिलवालले गर्नुहुनेछ। आइ पनि हाल्न आँट्नु यहाँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन।
सबैजना जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर यो समय दिनुभएको लागि। विशेष गरी म यो भेटीको निम्ति प्रार्थना गर्दछु। परमेश्वर दिने हातहरूमा तपाईँले आशिष दिनुभएको होस् र अगौटे फलहरू पनि आएको छ परमेश्वर, त्यसमा पनि परमेश्वर तपाईँले आशिष दिनुभएको होस् र यो थोरैभन्दा थोरै भेटीले परमेश्वर तपाईँको ठुलो कामहरू हुनु सकेको होस् र रित्तिएको खर्चिएको आउने आय स्रोतहरूमा पनि परमेश्वर तपाईँले आशिष दिनुभएको होस् र यो भेटीलाई परमेश्वर तपाईँको हातमा राख्छु, आशिष माग्छु येशू प्रभु तपाईँको नाममा, आमेन।
आमेन। हुन्छ, धन्यवाद भेटी र अगौटे फलको निम्ति प्रार्थना गरिदिनु भएको निम्ति। अब हामी परमेश्वरको वचनलाई हामी ध्यान दिएर सुन्नेछौँ। हामी परिचयात्मक वचनलाई हामी सुन्नेछौँ। परिचयात्मक वचन हाम्रो शिव भाइले ल्याउनुहुनेछ। सँगै हामी परिचयात्मक वचन र मुख्य वचनको लागि छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई। फेरि पनि हामी तपाईँको सन्देश सुन्नको निम्ति हामी तयारी, हाम्रो हृदयलाई तयारी गर्नुभएको होस् र प्रभु तपाईँको वचनद्वारा प्रभु साँच्चै नै हामीलाई प्रभु उत्साह मिल्नेछ, हौसला मिल्नेछ। अनि प्रभु हामीलाई कुन कुराको खाँचो छ त्यो कुराहरू तपाईँ परमेश्वरले आफ्नो दासद्वारा बोल्नुभएको होस् भनिकन हामी प्रार्थना गर्छौँ। धन्यवाद। सबै कुरा हजुरको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, शिव सरलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह।
जय मसीह।
स्वागत छ तपाईँहरूलाई आजको सङ्गतिमा। आउनुहोस्, हामी इन्ट्रो वचन सुन्नेछौँ। अनि हामीलाई थाहा छ, यी हप्ताहरू चाहिँ हामी येशूको अन्तिम निस्तारको हप्ता भनेर हामी भन्दछौँ। अनि अन्तिम निस्तारको हप्तामा चाहिँ हामी छौँ। अनि म चाहिँ केही घटनाक्रमहरूलाई बताउने छु आज चाहिँ। विशेष गरी चाहिँ के के घटना भएको थियो त यो अन्तिम हप्तामा चाहिँ भनेर हामी यहाँ देख्न सक्छौँ। अनि हामीलाई थाहा छ, हिजो चाहिँ हामी गुड फ्राइडेमा थियौँ, जसलाई चाहिँ हामी असल शुक्रबार भनेर भन्दछौँ, जुन दिन चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ क्रुसमा टाँगिनु भएको थियो। अनि त्यो दिनमा चाहिँ हामीले हिजो सुसमाचारहरू प्रचार गऱ्यौँ, मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको विषयमा हामीले बतायौँ। अनि हामीले चाहिँ त्योभन्दा अगाडिका दिनहरूलाई पनि हामीले बुझ्न जरुरी छ, होइन, याद गर्न जरुरी छ। हामी विशेष गरी येशू ख्रीष्टको जन्म, होइन, हामी चाहिँ क्रिसमस पनि मनाउँदछौँ र विशेष गरी चाहिँ हामीले यो पनि जान्न जरुरी छ कि येशू ख्रीष्ट मर्नुभएको दिन, होइन, उहाँ चाहिँ चिहानमा गाडिनु भएको दिन र उहाँ चाहिँ बौरेर उठ्नुभएको दिन। अनि जुन दिन आज चाहिँ येशू ख्रीष्ट शनिबारको दिन हो, उहाँ चाहिँ आज चिहानमा नै रहनुभएको हामी देख्न सक्छौँ।
र आइतबार जसलाई हामी इस्टर सन्डे भनेर भन्दछौँ, येशू ख्रीष्ट चाहिँ इस्टर सन्डेको दिन चाहिँ उहाँ चाहिँ पुनरुत्थान हुनुभयो होइन। उहाँले चाहिँ मृत्युलाई पनि जित्नुभयो होइन। अगाडि हामी गीत पनि गाउँदै थियौँ होइन। उहाँले चाहिँ अनि मृत्युले चाहिँ उहाँलाई रोक्न सकेन। येशू ख्रीष्टले चाहिँ मृत्युलाई पनि पापमाथि चाहिँ उहाँ विजयी भएर चाहिँ उहाँ पुनरुत्थान भएको हामी देख्न सक्छौँ। अनि त्यहाँ हामी हेर्न सक्छौँ होइन, पहिलो कोरिन्थी 15 अध्यायमा त्यहाँ गएर हेर्छौँ भने चाहिँ उहाँलाई चाहिँ मृत्युको खिल, पापको खिलमाथि चाहिँ उहाँ चाहिँ विजयी हुनु भएको हामी देख्न सक्छौँ होइन। त्यहाँ भनिएको छ कि हे मृत्यु होइन, तेरो चिहान कहाँ छ होइन भनेर चाहिँ त्यहाँ बताएको हामी देख्न सक्छौँ होइन। येशू ख्रीष्टले चाहिँ सबै कुरामाथि चाहिँ विजय हासिल गर्नुभएको हामी देख्न सक्छौँ। अनि हामी हेर्छौँ भने चाहिँ आइतबारको दिन, योभन्दा अगाडि आज हामी शनिबारमा छौँ, आइतबार जुन दिन चाहिँ पाम सन्डे थियो, अनि त्यो दिन चाहिँ येशू ख्रीष्ट चाहिँ यरूशलेममा विजयी प्रवेश गर्नुहुन्छ होइन। हामी यहाँ बाइबलमा पदहरू हुन्छ, म त्यो भनेको छैन, घटनाक्रमहरू चाहिँ बताउने छु कसरी चाहिँ होइन यी घटनाक्रमहरू चाहिँ छन् भनेर। येशू ख्रीष्ट चाहिँ पाम सन्डेको दिन आइतबार चाहिँ उहाँ चाहिँ यरूशलेममा प्रवेश गर्नुहुन्छ। अनि सोमबारको दिन चाहिँ के हुन्छ भन्दाखेरि येशूले अन्जीरको रुखलाई श्राप दिनुहुन्छ र मन्दिर शुद्धिकरण गरेर बेथानी फर्काउनुहुन्छ येशू ख्रीष्ट चाहिँ। अनि सोमबारको दिन त्यो गर्नुहुन्छ भने उहाँले चाहिँ मङ्गलबारको दिन चाहिँ उहाँ चाहिँ महासभाले येशूको अधिकारमाथि प्रश्न उठाउँछन् होइन। तिमी यो जुन कामहरू गर्दैछौ होइन, कसको अधिकारले गर्दैछौ भनेर चाहिँ महासभाले चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रश्न उठाएको हामी देख्न सक्छौँ। अनि येशूले चाहिँ महासभालाई जवाफ दिनुहुन्छ, फरिसी र सदुकीहरूलाई दृष्टान्त अनि जैतुन डाँडामाथि उहाँ चाहिँ फर्काउनुहुन्छ होइन। उहाँले चाहिँ बताएर चाहिँ उहाँ फर्किनु भएको हामी देख्न सक्छौँ मङ्गलबारको दिन। अनि बुधबारको दिन चाहिँ येशू ख्रीष्ट चाहिँ जैतुन डाँडाको शिक्षा उहाँले चाहिँ दिनुभएको हामी देख्न सक्छौँ। अनि यरूशलेमको विनाश र आफ्नो दोस्रो आगमनको भविष्यवाणी उहाँले गर्नुहुन्छ मत्ती 24 अध्याय र 25 अध्यायमा हामी देख्न सक्छौँ। र बिहिबारको दिन अनि येशू उहाँका चेलाहरूसँग माथिल्लो कोठामा निस्तारको भोज खानुहुन्छ। अनि माथिल्लो कोठाको त्यहाँ हामीलाई शिक्षा हामीलाई थाहा छ, येशू ख्रीष्टले चाहिँ माथिल्लो कोठामा चाहिँ चेलाहरूलाई शिक्षा दिनुहुन्छ। अनि त्यसपछि त्यो लगतै उहाँ चाहिँ गेत्समनीको बगैँचामा उहाँका चेलाहरूको लागि उहाँले चाहिँ प्रार्थना गर्नुहुन्छ होइन। त्यहाँ हामी गेत्समनीको बगैँचामा हामी देख्न सक्छौँ येशू ख्रीष्ट जब प्रार्थना गर्नुहुन्छ भने होइन उहाँको पसिना चाहिँ त्यो रगतको रूपमा होइन परिवर्तन भएको पनि हामी देख्न सक्छौँ। उहाँले भन्नुहुन्छ, पिता होइन सम्भव छ भने होइन यो कचौरा मबाट हटोस्। यो भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा जान डराएर चाहिँ उहाँले भन्नुभएको थिएन। येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ उहाँको पितासँगको जुन सम्बन्ध थियो, जुन सङ्गति थियो, जुन चाहिँ अनन्तसम्म कहिले पनि टुटेको थिएन, तर त्यो क्रुसमा त्यो क्रुसको 3 घन्टाको समयमा चाहिँ अनन्त अनन्तसम्म कहिले नटुटेको सङ्गति र सम्बन्ध चाहिँ त्यो क्रुसको 3 घन्टाको समयमा टुटेको हामी देख्न सक्छौँ होइन। अनि त्यति त्यो सम्बन्धको लागि चाहिँ येशू ख्रीष्टले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, सम्भव भयो होइन यो कचौरा हटोस् भनेर, तर पनि मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ। अनि उहाँले चाहिँ आफैलाई समर्पण गरेको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि त्यसै गरी बिहिबारकै दिन उहाँलाई धोका र गेत्समनीको बगैँचामा पक्राउ हुन्छ। हामीलाई थाहा छ यहूदा इस्करियोतले चाहिँ 30 सिक्का चाँदीको टुक्रामा चाहिँ येशू ख्रीष्टलाई धोका दिएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्टलाई चाहिँ त्यहाँ पक्राउ गरिन्छ। अनि ती कुराहरू पनि हामीलाई थाहा छ। अनि विशेष गरी अनि शुक्रबारको दिन जुन चाहिँ हिजो थियो, अनि त्यो दिन चाहिँ विशेष गरी पूर्व महापुजारी अन्नासद्वारा येशूलाई प्रश्न गरिन्छ। अनि त्यसै गरी कैयफा र महासभाद्वारा उहाँलाई चाहिँ दोषी ठहराइएको कुरा हामी त्यहाँ देख्न सक्छौँ। येशू ख्रीष्टलाई चाहिँ दोषी ठहराइन्छ। त्यसै गरी पत्रुसले चाहिँ इन्कार गर्छन् होइन। पत्रुस हामीलाई थाहा छ येशू ख्रीष्टको चेला, जसले चाहिँ भन्छन् होइन म तपाईँको निम्ति मर्न परे तापनि होइन म तपाईँलाई इन्कार गर्ने छैन, तर उनले चाहिँ इन्कार गरेको हामी देख्न सक्छौँ। त्यसै गरी शुक्रबार नै येशू औपचारिक रूपमा चाहिँ महासभाद्वारा दोषी ठहराइनुहुन्छ। अनि येशू ख्रीष्टलाई चाहिँ दोषी ठहराइन्छ। अनि येशू ख्रीष्टलाई अनि त्यसै गरी हामी हेर्छौँ भने यहुदाले चाहिँ आत्महत्या गर्छ, जसले चाहिँ येशू ख्रीष्टलाई धोका दियो 30 सिक्का होइन, 30 सिक्कामा होइन, चाँदीको 30 सिक्कामा चाहिँ येशू ख्रीष्टलाई धोका दियो। अनि उसले चाहिँ पछि गएर भन्छ कि होइन मैले चाहिँ निर्दोषको रगत बगाउनलाई होइन मैले चाहिँ होइन उसले बेचिदिएँ भन्ने कुरा चाहिँ उनले गरेको हामी देख्न सक्छौँ। र उसले चाहिँ पछि गएर आफ्नो आत्महत्या गरेको कुरा हामी देख्न सक्छौँ। त्यसै गरी येशू ख्रीष्ट शुक्रबार नै पिलातसको अघि उहाँको जाँच गरिन्छ होइन। त्यहाँ येशू ख्रीष्टलाई चाहिँ पिलातसले होइन त्यहाँ प्रश्नहरू गरेको हामी देख्न सक्छौँ। अनि के तिमी राजा हो? अनि येशू ख्रीष्टले भन्नुहुन्छ तपाईँ नै भन्नुहुन्छ होइन। भन्नुको मतलब येशू ख्रीष्ट राजा हुनुहुन्छ होइन, उहाँ चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ सत्य के हो भनेर होइन यदि तिमीहरूले सत्यता जान्ने भनेर बताएको येशू ख्रीष्टले देख्न सक्छौँ। अनि पिलातसले चाहिँ सत्य के हो भनेर प्रश्न गरेको कुराहरू पनि हामी यहाँ देख्न सक्छौँ। त्यसै गरी हेर्छौँ भने चाहिँ हेरोदको अघि पनि येशू ख्रीष्ट त्यहाँ जानुभएको हामी देख्न सक्छौँ शुक्रबारको दिनै। त्यसै गरी त्यहाँ चाहिँ हेर्छौँ भने चाहिँ पिलातसद्वारा क्रुसीकरण गर्ने चाहिँ कुरा चाहिँ त्यहाँ तय गरेको हामी देख्न सक्छौँ शुक्रबारको दिन। त्यसै गरी येशू गिल्ला गरिनुहुन्छ र उहाँ चाहिँ दुई चोरको अगाडि चाहिँ क्रुसमा टाँगिनु भएको कुरा पनि हामी देख्न सक्छौँ। त्यसै गरी मन्दिरको पर्दा च्यातिन्छ शुक्रबारको दिन। जब येशू ख्रीष्ट चाहिँ शुक्रबारको दिन चाहिँ क्रुसमा टाँगिनुहुन्छ अनि मन्दिरको पर्दा चाहिँ दुई भाग भएर च्यातिएको चाहिँ हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यसै गरी हेर्छौँ भने चाहिँ अन्तिममा चाहिँ अरिमथियाका योसेफले चाहिँ येशूको शरीरलाई चाहिँ होइन उनकै चिहानमा लगेर चाहिँ गाडेको हामी देख्न सक्छौँ। अनि शनिबारको दिन आज जुन हो येशू ख्रीष्ट चिहानमा हुनुभएको हामी देख्न सक्छौँ। र आइतबारको दिन भोलि इस्टर सन्डे, यो दिनमा चाहिँ येशू चाहिँ मृत्युबाट पनि पुनरुत्थान हुनुभएको हामी त्यहाँ देख्न सक्छौँ। अनि अन्तिममा हामी पढौँ होइन येशू ख्रीष्टको पुनरुत्थान, जुन चाहिँ अब हामी भोलि एकैचोटि हामी प्रवेश गर्नेछौँ। आज हामी त्यही भएर लुका 24 अध्याय हामी पल्टाउन सक्छौँ। लुका 24 अध्यायको 1 देखि 9 पदलाई हामी पढ्नेछौँ। इस्टर सन्डेको दिन होइन, बिहान हामी हेर्छौँ भने चाहिँ यहाँ यस्तो लेखिएको छ, अब हप्ताको पहिलो दिनमा एका बिहानै आफूले तयार पारेका सुगन्धित मसलाहरू लिएर तिनीहरू चिहानमा आए र तिनीहरूको साथमा अरू पनि थिए। अनि तिनीहरूले ढुङ्गा चिहानबाट गुडाएर हटाइएको भेटाए। अनि तिनीहरू भित्र पसे र प्रभु येशूको शरीर भेटाएनन्। हेर्नुहोस् त, येशू ख्रीष्टको शरीर त चिहानमा गाडिएको थियो। अनि जब चेलाहरू होइन जब आउँछन् भने चाहिँ अनि त्यहाँ हेर्छौँ भने मरियम अनि त्यसपछि त्यहाँ स्त्रीहरू पनि हामी देख्न सक्छौँ। उनीहरू जब चिहानमा आउँछन् भनेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टको शरीर चाहिँ भेटाएनन्। अनि यस्तो भयो, तिनीहरू यसको विषयमा एकदम अलमल्ल परिरहेका बेलामा होइन उनीहरू चाहिँ अलमल्ल परिरहेका छन् होइन। येशू ख्रीष्टको शरीर चाहिँ चिहानमा राखिएको थियो, तर त्यहाँ नदेख्दाखेरि चाहिँ उनीहरू चाहिँ अलमल्ल पर्छन्। अनि हेर, चम्किलो वस्त्र पहिरेका दुईजना मानिस तिनीहरूको छेउमा उभिए। अनि तिनीहरू चाहिँ डराएर आफ्नो चेहरा भुइँतिर झुकाउँदा उनीहरूले तिनीहरूलाई भने, तिमीहरू किन जिउँदालाई मरेकोहरूको बिचमा खोज्दछौ? अनि यहाँ स्वर्गदूतहरूले बताउँदैछन्, येशू ख्रीष्ट त बौरेर उठिसक्नु, उहाँ त जीवित हुनुहुन्छ होइन, तिमीहरूले चाहिँ किन जिउँदालाई चाहिँ मरेकाहरूको बिचमा खोज्दछौ भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि उनीहरूले भन्छन्, स्वर्गदूतहरूले भन्छन्, उहाँ यहाँ हुनुहुन्न तर बौरेर उठ्नु भएको छ। अनि हामी यहाँ देख्न सक्छौँ भने येशू ख्रीष्ट चाहिँ बौरेर उठ्नु भएको कुरा चाहिँ यहाँ बताएको हामी देख्न सक्छौँ। अनि गालिलमा हुनुहुँदा उहाँले तिमीहरूसँग कसरी यसो भन्दै कुरा गर्नुभएको थियो सम्झ। होइन, येशू ख्रीष्टले चाहिँ कसरी भन्नुभएको थियो? येशू ख्रीष्टले चाहिँ आफ्नो मृत्युभन्दा अगाडि नै होइन उहाँले चाहिँ आफ्नो मृत्युको विषयमा चाहिँ तीनचोटि भविष्यवाणी गर्नुभएको थियो होइन। मानिसका पुत्र चाहिँ होइन कसरी महापुजारीहरूद्वारा होइन उहाँले चाहिँ दुःख कष्ट भोग्ने कुरा, त्यसपछि मारिने कुरा र त्यसपछि मरेर पनि तेस्रो दिनमा बौरेर उठ्ने कुरा चाहिँ येशू ख्रीष्टले अगाडि नै बताउनु भएको थियो। अनि यहाँ स्वर्गदूतहरूले भन्दैछन् कि त्यो कुरा याद गर होइन, उहाँले चाहिँ गालिलमा हुँदाखेरि चाहिँ तिमीहरूसँग कसरी कुरा गर्नुभएको थियो त्यो कुरालाई सम्झ भनेर चाहिँ यहाँ बताएको हामी देख्न सक्छौँ। अनि मानिसका पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु, येशू ख्रीष्टले अगाडि नै बताउनु भएको थियो, क्रुसमा टाँगिनु र तेस्रो दिनमा बौरेर उठ्नु पर्दछ भनेर चाहिँ यहाँ बताएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो होइन, येशू ख्रीष्ट चाहिँ सबै मानिसहरूको निम्ति चाहिँ मर्नुभयो होइन। हामी सोच्न सक्छौँ होइन, येशू ख्रीष्ट चाहिँ किन मर्नुभयो भन्दाखेरि चाहिँ हामी सबैजनाको पापलाई लिएर चाहिँ मर्नुभएको थियो। अनि त्यही भएर हिजो हामीले गुड फ्राइडे यसलाई चाहिँ असल किन भन्ने त सोच्नुहोस् त, विशेष गरी कुनै व्यक्तिको मृत्युमा चाहिँ खास गरी शोक मनाउनु पर्ने हो होइन उसको, तर हामी चाहिँ एउटा आनन्दको रूपमा मनाउँदछौँ। कारण किन भन्दाखेरि येशू ख्रीष्ट चाहिँ अरू व्यक्तिहरूभन्दा फरक हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ अरू मानिसहरूको निम्ति मर्नुभयो होइन, हाम्रो निम्ति मर्नुभयो, हाम्रो पापको निम्ति मर्नुभयो। अनि उहाँ मरेको मरे हुनुभएन, तर उहाँ बौरेर उठ्नुभयो। अनि त्यही भएर येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुहुन्छ होइन, येशू ख्रीष्ट चाहिँ संसारको ज्योति हुनुभएको हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट बौरेर उठ्नुभयो। अब यो सन्देश चाहिँ हामी अरू मानिसहरूलाई पनि बताउँछौँ। हिजो पनि हामीले बतायौँ गुड फ्राइडेको दिन उहाँ मर्नुभयो र अब हामी भोलि पनि बताउनेछौँ इस्टर सन्डेको दिन चाहिँ येशू ख्रीष्ट चाहिँ आज बौरी उठ्नुभएको थियो। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्टले मृत्युलाई पनि जित्नुभयो भनेर हामी बताउन सक्छौँ। ती मानिसहरूका हामी जान सक्छौँ र यो सन्देश चाहिँ हामी बताउन सक्छौँ। अनि यो चाहिँ हामीले बुझ्न जरुरी छ। येशूको अन्तिम निस्तारको हप्ताहरूलाई चाहिँ हामीले जान्नु जरुरी छ। हुन्छ, आमेन। आमेन। अब हुन्छ, हामी मेन मेसेजलाई सुन्नेछौँ। हामी पास्टर कमललाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। हुन्छ, परमेश्वरलाई महिमा होस्। हामीले अद्भुत सन्देश हामीले सुनेका छौँ। साँच्चै नै होइन, हिजोको दिनमा येशू ख्रीष्ट क्रुसमा उहाँ मारिनुभयो होइन। यो चाहिँ अचानक घटेको घटना होइन प्रियहरू। यो पुरानो करारदेखि नै हामी हेर्छौँ भने येशू ख्रीष्टको क्रुसको विषयमा र उहाँको मृत्युको विषयमा चाहिँ अगमबानी भएको, भविष्यवक्ताहरूले भविष्यवाणी गरेको हामी थाहा पाउन सक्छौँ। हुन्छ, हामी केही कुराहरूलाई हामी हेर्नेछौँ यशैया 53 अध्यायबाट। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ अनि यशैया 53 अध्यायको हामी 4, 5, 6 र 7 पदलाई हामी पढ्नेछौँ। तपाईँहरू बाइबल खोलेर खडा हुन सक्नुहुनेछ। मलाई आशा छ तपाईँहरू सबैसँग बाइबल छ। यहाँ छैन भने पनि तपाईँको पक्कै घरमा चाहिँ होला होइन। यशैया 53 अध्याय हामी 4, 5, 6 र 7 पदलाई हामी पढ्नेछौँ। दिदीबहिनी कसैको पनि छैन, उठ्नु भएन त कोही पनि? फोनमा छ भने हुन्छ, फोनको एप खोल्नु न, एप खोल्दा हुन्छ, बाइबल एप। आमाहरू निदाउनु भयो क्या पछाडिपट्टि? बाइबल छ भने उठ्दा हुन्छ तपाईँहरू। 4 पद, 5 पद, 6 र 7 पद हामी पढौँ है। यहीँ यसरी लेखिएको छ, हामी सबैजना पढ्नेछौँ ल। हजुरहरूमा जुन बाइबल छ, जुन भर्जनमा छ, त्यही भर्जनबाट हामी पढ्न सक्छौँ। 1, 2, 3।
निश्चय नै उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटाएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधहरूको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अपराधको निम्ति चोटै चोट पारेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो, उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ।
भेडाहरूले झैँ बाटो बिराएका छन्, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ,
तर परमप्रभुले हाम्रो सबै अधर्म उसैमाथि राखिदिनु
सक्यो? ल हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई यो बिहानी अनि आज तपाईँले दिनुभएको सुन्दर यो सङ्गति भेटघाट, यो मौका अवसरको लागि पिता धन्यवाद चढाउँछौँ। अनि तपाईँको वचनद्वारा प्रभु हामीसँग बोल्नुहोस् अनि हामी तयार छौँ प्रभु तपाईँको वचनबाट सुन्नका लागि। हाम्रो कानहरूलाई खोलिदिनुहोस्, हाम्रो हृदयहरूलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनलाई हामी धनवान रूपमा हामी सम्हालेर राख्न हामी सकौँ। तपाईँको वचनद्वारा हामीसँग बातचित गर्नुहोस् प्रभु। धन्यवाद, यो समय तपाईँको हातमा छ, हामीलाई सहायता अनुग्रह गर्नुहोस् प्रभु। धन्यवाद येशू प्रभुको नाउँमा। हुन्छ, हामी बस्न सक्छौँ। परमेश्वरलाई महिमा होस्। केही समय परमेश्वरको वचनबाट हामी सुनौँ। अनि महत्त्वपूर्ण दिन हो होइन यी दिनहरू भनेको चाहिँ। आजको दिन येशू ख्रीष्ट चिहानमा हुनुहुन्छ होइन, उहाँ पाताल लोकमा हुनुहुन्छ, जहाँ चाहिँ कैदमा भएका आत्माहरूलाई चाहिँ उहाँले विजयको घोषणा गर्दै हुनुहुन्छ यस समय होइन। अनि भोलिको दिन आइतबारको दिन चाहिँ येशू ख्रीष्ट बिहानै अनि त्यो मृत्युलाई जितेर अनि शैतानलाई जितेर र त्यो पापमाथि विजय भएर उहाँ चाहिँ बौरी उठ्दै हुनुहुन्छ। अनि यो चाहिँ एउटा विश्वासी जीवनको लागि अर्थात् विश्वासीहरूको निम्ति यो चाहिँ एउटा जीवित आशा हो होइन। यो चाहिँ महत्त्वपूर्ण दिन हो। भोलि एउटा येशू ख्रीष्टको बौरी उठाइ चाहिँ विश्वासीहरूले चाहिँ उत्सव मनाउने दिन हो, उत्सवको घोषणा गर्ने दिन हो यो चाहिँ होइन। अनि यो घटना चाहिँ संसारमा इतिहासमा घटेको यो पहिलो घटना हो, अब कहिले पनि हुने छैन यो होइन। येशू ख्रीष्टको जन्म जुन महत्त्वपूर्ण घटना हो इतिहासमा, यो कहिले हुने छैन। उहाँको मृत्यु जुन क्रुसमा उहाँ मर्नुभयो, यो घटना अब कहिले पनि हुने छैनन्। तेस्रो दिन आइतबारको दिन जब उहाँ मृत्युलाई जितेर, चिहानलाई जितेर, पापलाई जितेर, शैतानमाथि विजयी भएर जब बौरी उठ्नुभयो, अब यो घटना फेरि पनि इतिहासमा कहिले पनि घट्ने छैन होइन। अनि यो क्रुसमा चाहिँ त्यस्तो व्यक्तिलाई मात्रै त्यो मृत्युदण्ड दिइन्थ्यो होइन, जो चाहिँ अत्यन्तै श्रापित, जसको पापको चाहिँ क्षमा हुन सक्ने थिएन, त्यो व्यक्तिलाई मात्रै चाहिँ क्रुसमा झुन्ड्याइन्थ्यो, मारिन्थ्यो होइन। अनि येशू ख्रीष्ट को मृत्युभन्दा लगभग 30-40 वर्ष अगाडिदेखि नै इजरायलमा चाहिँ यो एउटा भनौँ न क्रुसको मृत्युको चाहिँ त्यो एउटा मुद्दा तयार पारिएको थियो होइन। अनि सायद पहिलो व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट जसलाई चाहिँ क्रुसमा टङ्गाइएको थियो होइन। अनि यस्तो पापी व्यक्ति, यस्तो अपराधी जसको पाउ चाहिँ यो पवित्र भूमिमा चाहिँ टेक्न हुने थिएन, त्यस्तो व्यक्तिलाई मात्र चाहिँ क्रुसमा चाहिँ लगेर चाहिँ झुन्डाइन्थ्यो, मारिन्थ्यो होइन। तर येशू ख्रीष्ट त निर्दोष हुनुहुन्थ्यो नि त होइन, निर्दोष व्यक्ति। अनि येशू ख्रीष्टलाई चाहिँ दोषी साबित गर्नको लागि चाहिँ वरिष्ठ झुट बोल्ने व्यक्तिहरूलाई चाहिँ प्रयोग गरिएको थियो होइन। प्रोफेसनल एउटा झुट बोल्ने व्यक्तिहरूलाई पनि त्यहाँ चाहिँ प्रयोग गरिएको थियो। तर येशूमा एउटै पनि झुट भेटिएन होइन। उहाँलाई दोष लाउनको निम्ति एउटै पनि दोषहरू पाइएन। तर यो हुनपर्ने थियो। येशू ख्रीष्ट वास्तवमा तपाईँ र मेरो निम्ति यो क्रुसमा मर्नको निम्ति नै उहाँ आउनुभएको थियो, उहाँ मर्नु नै पर्ने थियो। अनि सारा संसारको पापको उद्धारको लागि चाहिँ येशू ख्रीष्ट साँच्चै नै हिजोको दिनमा चाहिँ त्यो कलवरीको क्रुसमा उहाँ चाहिँ मारिनुभयो।
अनि यो चाहिँ सुन्दाखेरि हामीलाई राम्रो लाग्दैन कतिपय समयमा होइन। अनि येशू ख्रीष्ट चाहिँ मारिनु भयो, एउटा दुःखलाग्दो कुरा एक हिसाबले। अनि येशू ख्रीष्टको मृत्युलाई हेर्छौँ भने एकदमै कष्टको समयलाई हामी देख्न सक्छौँ त्यहाँ छेउ होइन। तर यो हुनपर्ने नै थियो। अनि यो चाहिँ हाम्रो निम्ति नै थियो होइन, संसारको मानिसहरूको निम्ति थियो, संसारको निम्ति थियो। अनि हिजोको दिनमा चाहिँ येशू ख्रीष्टले आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ त्यो क्रुसमा टाँगिदिनु भएको हामी थाहा पाउन सक्छौँ। हाम्रो शिव सरले सबै घटनाक्रमहरूलाई बताइसक्नुभयो। अनि उहाँले होइन इस्टरसम्मको घटनालाई बताइदिइसक्नुभयो। अनि विशेष गरी म आज तपाईँहरूलाई येशू ख्रीष्टले बताउनु भएको सात बाणीहरूको विषयमा बताउन चाहन्छु, जहाँ चाहिँ 6 घन्टाको समयमा येशू ख्रीष्टले क्रुसमा चाहिँ 7वटा शब्दहरूलाई उहाँले बताउनु भएको थियो, जुन हामी बाइबलबाट हामी हेर्नेछौँ। अनि हिजोको दिनमा पनि हामीले हेरेको थियौँ केही कुराहरू, अनि त्यही कुराहरूलाई म आज बृहत रूपमा बताउन चाहन्छु। समय अवधिभित्र नै तपाईँहरूले म सँगसँगै अत्यन्तै ध्यान दिन सक्नुहुन्छ। येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो अनि उहाँलाई चाहिँ हिजोको दिनमा बिहानी 9 बजी चाहिँ क्रुसमा टाँगाउनु भयो होइन। अनि त्यहाँको मानिसहरूले हेर्नुहोस् त, यहुदी मानिसहरूले लगेर चाहिँ अब येशू ख्रीष्टलाई चाहिँ हिजोको दिनमा बिहानको 9 बजी चाहिँ क्रुसमा उहाँलाई चाहिँ टङ्गाउनु भयो। अनि उहाँलाई चाहिँ कोराले पिट्नुभयो। त्यसपछि उहाँको शिरमा काँडे मुकुट लगाइदिनु भयो। अनि उहाँको हातहरूमा अनि उहाँको खुट्टाहरूमा चाहिँ किल्लाहरू ठोकिदिनु भयो होइन। अनि उहाँलाई गह्रौँ क्रुस पनि बोकाउनु भयो। त्यस पछाडि त्यो गलगथा अर्थात् कलवरी भन्ने त्यो डाँडामा चाहिँ लगेर येशू ख्रीष्टलाई चाहिँ त्यो क्रुसमा चाहिँ मानिसहरूले झुन्डाउनु भएको, मार्नु भएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त, 6 घन्टाको समय, यति लामो समय चाहिँ उहाँले यति धेरै कष्ट होइन भोग्नुभयो। सजिलो थिएन प्रियहरू, यो चाहिँ सजिलो थिएन, एकदमै एकदमै कष्टको समय थियो यो चाहिँ होइन, एकदमै पीडाको समय थियो। उहाँलाई चाहिँ भालाले घोचिँदै थियो त्यो क्रुसमा पनि। अनि मानिसहरूले थुक्दै थिए होइन, मानिसहरूले गिल्ला गर्दै थिए, अनि मानिसहरूले कुट्दै थिए त्यो समयमा पनि। अनि धेरैजना मानिसहरूले त्यहाँ गिल्ला गर्ने मानिसहरूको समूहलाई पनि हामी देख्न सक्छौँ होइन। कुनै समूह चाहिँ विलाप गर्ने समूह पनि हामी त्यहाँ देख्न सक्छौँ। कुनै समूह चाहिँ अत्यन्तै खुसी भएको समूह, खुसी हुने समूहहरू पनि हामी चाहिँ देख्न सक्छौँ त्यहाँ चाहिँ होइन। यहुदीका शासकहरू खुसी भइरहेका थिए, शैतान त्यहाँ खुसी भइरहेका थिए, अनि रोमी सैनिकहरू एक हिसाबले त्यहाँ चाहिँ खुसी भइरहेको हामी देख्न सक्छौँ कि हिजोको दिनमा चाहिँ यो व्यक्ति चाहिँ हाम्रो निम्ति अत्यन्तै एउटा बाधाको समस्याको एउटा भनौँ न त्यो पात्र बनिरहेको थियो होइन। हाम्रो सेवकाईमा, हाम्रो कामहरूमा चाहिँ व्यक्ति अत्यन्तै बाधाको पात्र बनिरहेको थियो। तर यो व्यक्तिलाई आज हामीले सिद्धाइदियौँ, यो व्यक्तिलाई आज हामीले सिद्धाइदियौँ होइन एक हिसाबले। अनि जब उहाँले क्रुसमा टाँगिदिए अनि यी मानिसहरू अत्यन्तै खुसी भएका हामी देख्न सक्छौँ। सायद आजको दिन शनिबारको दिन उनीहरूले अत्यन्तै पार्टी गरिरहेको थियो समयमा होइन। हिजोको दिनमा हामीले त्यो व्यक्तिलाई हामीले क्रुसमा मारिदियौँ, सकाइदियौँ। त्यो व्यक्तिले भविष्यवाणी गरिरहेको थियो, परमेश्वरको पुत्र हुँ भनेर होइन, म राजा हुँ भनेर यो व्यक्तिले चाहिँ भविष्यवाणी गरिरहेको थियो। धेरै मानिसहरूलाई चङ्गाई गरिरहेको थियो, 5000लाई खुवाइरहेको थियो होइन, पानीलाई दाखरसमा परिवर्तन गरिरहेको थियो, लङ्गडाहरूलाई हिँड्ने बनाइरहेको थियो, अन्धोलाई देख्ने बनाइरहेको थियो। तर खोइ त यो व्यक्तिलाई त हिजो हामीले मारिदियौँ, अब हाम्रो निम्ति कुनै पनि बाधाको पात्राहरू छैनन्, अब हामी पार्टी गरौँ होइन, हामी मोज गरौँ, हामी रमाइलो गरौँ। सायद यो दिन शनिबारको दिन उनीहरू चाहिँ अनि धाकमतले मातिरहेको छन् होला होइन, तिनीहरू सायद रमाइलो गरिरहेको छ। वाउ, हाम्रो लाइफ चाहिँ अब फ्रिडम भएको छ, अब हामी खुसी छौँ, अब हामी आनन्दित मनाउनु पर्छ। उनीहरूले उत्सव मनाइरहेको छ आजको दिनमा। तर हेर्नुहोस् त, भोलिको दिनमा येशू ख्रीष्ट चाहिँ चिहानलाई जितेर बौरी उठ्नुहुन्छ। भोलि बिहान चाहिँ येशू ख्रीष्ट मृत्युलाई जितेर बौरी उठ्नुहुन्छ। भोलि बिहान चाहिँ येशू ख्रीष्ट पापलाई जितेर बौरी उठ्नुहुन्छ होइन। त्यो शैतानमाथि पनि येशू ख्रीष्ट विजय हुनुहुन्छ। आजको दिन उहाँले त्यो चिहानहरूमा, त्यो पाताल लोकमा त्यो कैद भएका आत्माहरूलाई चाहिँ उहाँले सुसमाचार प्रचार, मृत्यु विजयको घोषणा उहाँले गर्दै हुनुहुन्छ यस समयमा होइन। अनि यो कति सुन्दर कुरो छ हेर्नुहोस् त। अनि यो आजको दिन साइलेन्ट छ, सायद मानिसहरू अत्यन्तै दुखित, कतिपय येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू होइन, येशू ख्रीष्टलाई प्रेम गर्ने मानिसहरू आजको दिनमा दुखित छ। अनि तर भोलिको दिनमा उनीहरूको निम्ति चाहिँ एउटा उत्सवको दिन बनिनेछ होइन। अनि यो चाहिँ हाम्रो निम्ति एउटा जीवितको आशा हो, यसलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। अनि पहिलो तीनवटा बानीहरू चाहिँ हामी बिहानी 9 देखि 12 बजीसम्मको तीनवटा बानीहरूलाई हेर्छौँ भने चाहिँ यहाँ चाहिँ येशू ख्रीष्ट अरू मानिसहरूको विषयमा चाहिँ सोच्दै हुनुहुन्थ्यो, त्यस पछाडि संसारको विषयमा सोच्दै हुनुहुन्थ्यो, ती मानिसहरूको विषयमा सोच्दै हुनुहुन्थ्यो जसले चाहिँ उहाँलाई क्रुसमा चढाउनु भयो। अनि हामी लुका 23 अध्यायको 34 पदलाई हामी पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ होइन। तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गरिरहेको छ सो जान्दैनन्। हेर्नुहोस् त, बिहानीको समयमा येशू ख्रीष्टलाई मानिसहरूले चाहिँ त्यो क्रुस बोकाए, त्यस पछाडि कुटे पिटे होइन, अनि हातमा किल्ला ठोकिदिए, अनि त्यसपछि भालाले घोचिदिए, गिल्ला गरे। अनि ती इजरायली मानिसहरू जुन मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई क्रुसमा मारे, झुन्डाए, अब ती मानिसहरूको विषयमा चाहिँ येशू ख्रीष्टले क्रुसबाट सोच्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ यो क्रुसको समयमा पनि, त्यो पीडाको समयमा पनि उहाँले चाहिँ आफ्नो पितासँग चाहिँ बातचित गर्दै हुनुहुन्छ होइन। हे पिता, यिनीहरूलाई केही पनि थाहा छैन, यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्, यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्। अनि एउटा जुन एउटा यो क्षमापनको हृदयलाई हामी देख्छौँ, जुन क्रुसबाट येशू ख्रीष्टले प्रकट गर्नुभयो अन्तिम समयसम्म पनि। अनि यो क्षमापनको हृदय चाहिँ आज तपाईँ र मेरो जीवनमा भएको येशू ख्रीष्ट चाहनुहुन्छ होइन। अनि मैले हिजो पनि भन्दै थिएँ, कोही पनि हामी सिद्ध छैनौँ, हामी कोही पनि सिद्ध छैनौँ, कोही पनि हामी सिद्ध छैनौँ संसारमा। यदि बाइबलले सिद्ध व्यक्तिको माग गर्छ भने, पुरानो करारले सिद्ध व्यक्तिको माग गर्छ भने, संसारले सिद्ध व्यक्तिको माग गर्छ भने, नयाँ करारले सिद्ध व्यक्तिको माग गर्छ भने कस्तो व्यक्ति चाहिन्थ्यो होला हेर्नुहोस् त। अब्राहम जस्तो व्यक्ति चाहिन्थ्यो, एउटा गुण भएको होइन, विश्वासको हिरोलाई हामी देख्न सक्छौँ। दाउद जस्तो व्यक्ति जो चाहिँ योद्धा हुनुहुन्थ्यो होइन, त्यसपछि मोशा जस्तो व्यक्ति जो नम्र हुनुहुन्थ्यो, यहोशू जस्तो व्यक्ति जो लडाकु हुनुहुन्थ्यो होइन। त्यस पछाडि थुप्रै व्यक्तिलाई हामी एक ठाउँमा राख्छौँ भने चाहिँ अनि एउटा सिद्ध व्यक्तिलाई हामी पाउन सक्छौँ। तर कुनै पनि एउटा व्यक्ति छैन जसमा चाहिँ सबै गुणहरू छ र ऊ व्यक्ति सिद्ध बन्न सक्दछ। तर एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन। उहाँ मात्र सिद्ध व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ सिद्ध व्यक्ति हुनुहुन्छ होइन। अनि उहाँले भन्दै हुनुहुन्छ क्रुसबाट, पिता बातचित गर्दै हुनुहुन्छ पितासँग, उहाँले भन्दै हुनुहुन्छ यी मानिसहरूलाई केही पनि थाहा छैन, यी मानिसहरूलाई क्षमा गरिदिनुहोस्। कस्तो होला हेर्नुहोस् त, त्यही मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ कुटे पिटे होइन, गिल्ला गरे, थुके, अनि क्रुस बोकाए, त्यस पछाडि भालाले घोचिदिए। अनि त्यही मानिसहरूको निम्ति चाहिँ येशू ख्रीष्टले पितासँग चाहिँ यहाँ चाहिँ बातचित गर्दै हुनुहुन्छ एक हिसाबले होइन, भन्दै हुनुहुन्छ यी मानिसहरूलाई चाहिँ क्षमा गरिदिनुहोस्। अनि यही हृदय आज तपाईँ र मेरो जीवनमा येशू ख्रीष्ट चाहनुहुन्छ। फिलिपी 2 अध्यायको 5 पदले भन्छ, तिमीहरूमा यस्तो मन होस् जुन येशू ख्रीष्टमा थियो, तिमीहरूमा यस्तो मन होस् जुन येशू ख्रीष्टमा थियो। आज तपाईँ र ममा त्यो हृदय भएको परमेश्वर चाहनुहुन्छ। हामी एकअर्कालाई क्षमा गर्न सक्छौँ अनि ख्रीष्टको नजरले हामी हेर्न सक्छौँ होइन। हामी कोही पनि सिद्ध छैनौँ। आजको दिनमा सायद हामी होइन एक हिसाबले कुनै क्षेत्रमा हामी राम्रो होला, मैले हिजो पनि भन्दै थिएँ, कुनै क्षेत्रमा हामी राम्रो होला, तर सबै क्षेत्रमा हामी राम्रो हुन सक्दैनौँ। कुनै न कुनै क्षेत्रमा हामी कमजोर हुन सक्छौँ। हामी सबैसँग त्यो कमजोरीहरू छ। यसकारण हामी एकअर्कालाई क्षमा गरौँ, हामी एकअर्कालाई क्षमा दिउँ। क्षमा लिने र दिनेले चाहिँ त्यहाँ चाहिँ सम्बन्धलाई पुनर्स्थापना गर्दछ। जब क्षमा दिने व्यक्ति चाहिँ खडा हुन्छन्, क्षमा दिनको निम्ति मान्छे तयार हुन्छन् भने त्यो व्यक्ति चाहिँ सबभन्दा परमेश्वरसँग नजिक भएको व्यक्ति हो। ऊ चाहिँ परमेश्वरसँग जिउने व्यक्ति हो, ऊ चाहिँ परमेश्वरसँग हिँड्ने व्यक्ति हो। सायद मेरो गल्ती नहोला, तर मैले सम्बन्ध स्थापना गर्नको निम्ति येशू ख्रीष्टको हृदयले म त्यो व्यक्तिलाई क्षमा दिन्छु भने त्यो चाहिँ सबभन्दा बढी आत्मिक व्यक्ति हो होइन। ऊ चाहिँ परिपक्व मानिस हो। यसकारण हामी क्षमा दिन लिन यो महत्त्वपूर्ण कुरो हो। अनि येशू ख्रीष्टले यो कुरा चाहिँ क्रुसबाट नै सिकाउनु भएको हामी थाहा पाउन सक्छौँ। दोस्रो बाणी भनेको चाहिँ लुका 23:43 पदमा, अनि उहाँले एउटा चोरलाई भन्नुभयो, आज नै तिमी मसँग स्वर्गलोकमा। यो घटना अत्यन्तै मलाई मनपर्छ होइन। लुका 23 अध्यायको केही घटना तपाईँले खण्डहरूलाई पढ्नुभयो भने उहाँले एउटा चोरलाई भन्नुभयो, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। येशू ख्रीष्ट सँगसँगै दुईवटा चोरलाई चाहिँ दुवैपट्टि चाहिँ त्यहाँ चाहिँ उनीहरूलाई मृत्युदण्ड दिएको थियो, सँगै झुन्डाइएको थियो होइन। अनि एउटा चोरले चाहिँ येशू ख्रीष्टको गिल्ला गर्छ, तर अर्को चोरले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छ होइन। एउटा चोरले चाहिँ येशू ख्रीष्टलाई विश्वास, एउटा चोरले भन्छ तिमी परमेश्वरको पुत्र हो भने तिमी पनि ओर्ल र हामीलाई पनि बचाऊ होइन। तर अर्को चोरले भन्छ होइन, हामी त हाम्रो दण्डको सही सजाय हामीले पाएका छौँ, हामी लायक छौँ यो कुराहरूको निम्ति, तर उहाँ त निर्दोष हुनुहुन्छ होइन। अनि येशू ख्रीष्टले जुन सुसमाचार प्रचार गर्नुभयो त्यो क्रुसमा जे कुराहरू बताउनु भयो, अनि यो व्यक्तिले विश्वास गर्नुभयो। अनि यो व्यक्तिलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमी मसँग स्वर्गलोकमा हुनेछौ होइन, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। अनि यो चोरको चरित्रलाई हेर्छौँ भने चाहिँ जीवनभरि व्यक्तिले त्यही एउटै काम गर्यो होला होइन, चोर्ने, लुट्ने, अनि त्यस पछाडि होइन कसरी हुन्छ उसले मानिसहरूलाई लुट्ने काम चाहिँ गरेको छ। पक्कै पनि एउटा डाकु, एउटा चोर हो। तर हेर्नुहोस् त, एउटा क्रुसको अन्तिम समयमा, आफ्नो जीवनको अन्तिम क्षणमा उसले एउटै कुरो गर्यो, उसले येशू ख्रीष्टमाथि विश्वास गर्यो होइन। अनि यो व्यक्तिलाई येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। यो व्यक्तिले कहिले पनि यो व्यक्ति सङ्गति गएनन् होइन। यो व्यक्ति कहिले पनि चर्चमा गएनन्, यो व्यक्तिले कहिले पनि सुसमाचार प्रचार गरेनन्, यो व्यक्तिले कहिले पनि भेटी र दशांश चढाएनन्, यो व्यक्तिले बप्तिस्मा पनि लिएन, प्रभुभोज पनि लिएनन्। तर एउटै कुरो गरे, येशू ख्रीष्टलाई विश्वास गरे। अनि यो व्यक्तिले चाहिँ उद्धार पाए, यो व्यक्तिले मुक्ति पाए र यो व्यक्तिको पापको क्षमा भयो। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। यसकारण मुक्ति पाउनको निम्ति, उद्धार पाउनको निम्ति चाहिँ हामीले केही पनि गर्न आवश्यकता छैन। मुक्ति पाउनको लागि चाहिँ मात्र येशू ख्रीष्टमा हामीले विश्वास गर्न आवश्यकता छ। यदि कामको आधारमा हो भने त यो चोरले त उद्धार नपाउनु पर्ने हो नि त होइन, मुक्ति नपाउनु पर्ने कामको आधारमा हो भने त, किनकि उसले जीवनभरि चाहिँ उसले चोरेको छ, डकैती गरेको छ, लुटेको छ, कामको आधारमा हो भने चाहिँ यो व्यक्तिले चाहिँ मुक्ति नपाउनु पर्ने हो। तर हामीले उद्धार चाहिँ अनुग्रहबाट पाएका छौँ। अनि यो चोरले चाहिँ क्रुसमा अनुग्रहलाई उसले पाउँदछ, स्वीकार गर्दछ होइन एक हिसाबले। अनि येशू ख्रीष्टको अनुग्रहको कारणले गर्दाखेरि चाहिँ त्यो व्यक्तिले उद्धार पाएको छ। यसकारण एउटा विश्वासीले बुझ्न पर्दछ, एउटा मुक्ति पाउनको निम्ति चाहिँ हामी कुनै पनि हामीले काम गर्न आवश्यकता छैन। मुक्तिको सम्पूर्ण कार्य चाहिँ येशू ख्रीष्टले क्रुसमा सिद्धाइसक्नु भएको छ होइन। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि वास्तवमा यो चोरको विषयमा धेरै सोच्न भन्दा पनि अनि यो चोर चाहिँ वास्तवमा हामीहरू नै थियौँ होइन। हिजोको दिनमा हामी त्यही चोर हौँ, हामी डाकु थियौँ, हामी लुट्ने मानिसहरू थियौँ, सायद हामी चोर्दैन थियौँ होला, तर हामी क्रोधका सन्तानहरू थियौँ, बाइबलले त्यही भन्छ होइन। हामी अन्धकारका सन्तानहरू थियौँ, हामी अधर्मी थियौँ, हामी अभक्ति मानिसहरू थियौँ, हामी अयोग्य मानिसहरू थियौँ। अनि वास्तवमा त्यो क्रुसमा चाहिँ हामी टाँगिनु पर्ने थियो यो चोर जस्तै। तर हेर्नुहोस् त, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि एफिसी 2 अध्यायको 8 पदले भन्छ कि उहाँको अनुग्रहद्वारा चाहिँ हामीले उद्धार पाएका छौँ, हामी बचाइएका छौँ, हामी परमेश्वरको सन्तान भएका छौँ, हामी उहाँको राजकीय पुजारी भएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ। अनि क्रुसमा यो व्यक्तिलाई भन्दै हुनुहुन्छ, यो चोरलाई, अनि तिमी आज नै मसँग स्वर्गलोकमा हुनेछौ। हेर्नुहोस् त, स्वर्गलोकमा चाहिँ पहिलो इन्ट्री गर्ने येशू ख्रीष्टसँग चाहिँ चोर छ होइन। अब्राहमले पनि चान्स पाएनन् यो समयमा होइन, मोसाले पनि मौका पाएनन्, दाउदले पनि पाएनन् यो समयमा होइन। कुनै पनि पुरानो करारका यशैया, यर्मिया, भविष्यवक्ता कसैले पनि मौका पाएनन् येशू ख्रीष्टसँग स्वर्गलोकमा प्रवेश गर्नको लागि चाहिँ। तर येशू ख्रीष्टले भन्नुभयो, तिमी आज नै मसँगै स्वर्गलोकमा हुनेछौ। एउटा चोरले चाहिँ येशू ख्रीष्टसँग चाहिँ स्वर्गलोकमा इन्ट्री गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। भनेपछि परमेश्वरको अनुग्रह कति महान छ होइन, कति महान छ परमेश्वरको अनुग्रह। उहाँले लायक बनाउनु भयो एउटा चोरलाई चाहिँ उहाँसँगै स्वर्गलोकमा प्रवेश गर्नको निम्ति चाहिँ। अनि यो दोस्रो वाक्य हो होइन, अरूहरूको विषयमा येशू ख्रीष्टले सोच्दै हुनु। तेस्रो, यूहन्ना 19 अध्यायको 26 र 27 पदमा हेर्छौँ भने चाहिँ, हे नारी हेर्नुहोस् तपाईँको छोरो। कुनै एउटा चेला आएर उहाँलाई भन्दै हुनुहुन्छ, तपाईँको आमा र तपाईँको भाइहरूले चाहिँ तपाईँलाई भेट्न चाहनुहुन्छ। अनि येशू ख्रीष्टले यस समयमा भन्नुहुन्छ, अनि मेरो आमा र मेरो भाइहरू चाहिँ तीहरू हुन् जसले चाहिँ परमेश्वरको अर्थात् मेरो पिताको इच्छालाई चाहिँ के गर्नुहुन्छ, पालना गर्नुहुन्छ। के हो परमेश्वरको इच्छालाई, पिताको इच्छालाई पालना गर्नु भनेको के हो? उहाँलाई विश्वास गर्नु होइन, येशू ख्रीष्टलाई स्वीकार गर्नु चाहिँ पिताको इच्छालाई पुरा गर्नु, पालना गर्नु। अनि यो समय येशू ख्रीष्टले भन्नुहुन्छ, मेरो भाइहरू, मेरो आमाहरू, मेरो परिवार चाहिँ तीहरू हुन् जसले चाहिँ मेरो पिताको इच्छालाई पालना गर्दछ। अनि येशू ख्रीष्टले यस समयमा चाहिँ तपाईँ र मेरो विषयमा सोच्दै हुनुहुन्थ्यो होइन, कि अबको 2026 वर्ष पछाडि चाहिँ पथरीमा चाहिँ ग्रेटर क्रिस्ट चर्च हुनेछ, त्यहाँ चाहिँ मेरो आमाहरू हुनेछन्, त्यहाँ चाहिँ मेरो भाइहरू हुनेछन्, त्यहाँ चाहिँ मेरो बहिनीहरू हुनेछन्, त्यहाँ चाहिँ मेरो परिवार हुनेछन्। अनि अबको 2026 वर्ष पछाडि चाहिँ दमकमा मेरो परिवार हुनेछन्, केराबारीमा मेरो परिवार हुनेछन् होइन, त्यस पछाडि पाँचथरमा हुनेछन्, नेपाल अधिराज्यभरि चाहिँ मेरो भाइहरू, मेरो आमाहरू, मेरो बहिनीहरू हुनेछन्। येशू ख्रीष्टले यो क्रुसमा तपाईँ र मेरो निम्ति सोच्दै हुनुहुन्थ्यो, तपाईँ र मेरो विषयमा चाहिँ उहाँले सोच्दै हुनुहुन्थ्यो। अनि ती मेरो परिवारले चाहिँ, ती मेरो मानिसहरूले चाहिँ मेरो महिमा गर्नेछन्, मेरो जय जयकार गर्नेछन्, मलाई पछ्याउनेछन्। ती मानिसहरूले चाहिँ मेरो पिताको इच्छालाई पालना गर्नेछन्। अनि यो क्रुसमा चाहिँ येशू ख्रीष्टले तपाईँ र मेरो विषयमा सोच्नु भएको हामी थाहा पाउन सक्छौँ। हामी चौथो वाक्य के छ भन्दाखेरि मत्ती 27 अध्यायको 46 देखि 47 पदमा हेर्छौँ भने चाहिँ, अनि यो दोस्रो पहरमा हामी 12 बजीदेखि उताको घटनालाई हामी देख्न सक्छौँ। अनि योभन्दा अघिको बाणीहरू चाहिँ हामी यहाँ छेउ यो अद्भुत एउटा शब्द येशू ख्रीष्टले प्रयोग गर्नुभयो होइन, मत्ती 27 को 46 र 47 पदमा। अनि हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भन्ने बाणीलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ। तपाईँले मत्ती 27 अध्यायको 46 र 47 पदमा हेर्छौँ भने चाहिँ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो। अनि योभन्दा अगाडिको बाणीहरूलाई हेर्छौँ भने चाहिँ त्यहाँ चाहिँ पिता भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ होइन, जसले पिताको इच्छालाई पालना गर्दछ। अनि यहाँ छेउ सृष्टिदेखि हेर्छौँ भने अनि यो अन्तिम तेस्रो बाणीसम्म चाहिँ येशू ख्रीष्टले पिता भन्ने शब्द प्रयोग गरेको हामी पाउँछौँ। तर यो चौथो बाणीमा हेर्छौँ भने चाहिँ यहाँ येशू ख्रीष्टले परमेश्वर, हे परमेश्वर भन्ने शब्दलाई प्रयोग गर्नुभएको हामी थाहा पाउन सक्छौँ। थाहा छ यहाँ चाहिँ के हुँदैछ क्रुसमा? यो समयमा के हुँदैछ थाहा छ? यो समयमा येशू ख्रीष्ट परमेश्वरको थुमा हुनुहुन्छ। यूहन्ना 1:29 पद अनुसार यूहन्नाले भन्दछ, हेर हेर संसारको पाप उठाइ ल्याउने परमेश्वरको थुमा। अनि येशू ख्रीष्ट यस समय एउटा थुमाको रूपमा चाहिँ येशू ख्रीष्ट बलिदान हुँदै हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ परमेश्वरको थुमा भएको कारणले गर्दाखेरि यो समयमा चाहिँ क्रुसमा चाहिँ येशू ख्रीष्ट सारा संसारको मानिसको पाप चाहिँ उहाँमा चाहिँ के हुँदैछ, आरोपण गरिदिन्छ होइन, सारिँदैछ। येशू ख्रीष्टमा चाहिँ सम्पूर्ण मानिसको पाप चाहिँ येशू ख्रीष्टमा हालिँदैछ।
तपाईँ र मेरो भूत, भविष्य र वर्तमानको सम्पूर्ण पापहरू चाहिँ येशू ख्रीष्टमा हालिँदैछ। अनि यो पापको कारणले गर्दाखेरि चाहिँ पिताले आफ्नो मुहार चाहिँ पुत्रबाट फर्काउनु भयो, होइन? अनि किन भन्दाखेरि चाहिँ परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न, होइन? परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न। अनि यहाँ छेउ सृष्टिदेखिको पिता र पुत्रको जुन एउटा सम्बन्ध छ, जुन सङ्गति छ, केही समयको निम्ति चाहिँ यहाँ छेउ तोडिएको हामी देख्न सक्छौँ, होइन? अनि पिताले अनि पुत्रले भन्दछ, अनि येशू ख्रीष्टले भन्दछ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नु? अघि शिव सरले पनि भन्दै हुनुहुन्थ्यो, होइन? गेत्समनीको बगैँचामा चाहिँ येशू ख्रीष्टले भन्नुभयो, यो कचौरा सम्भव भयो भने पिता मबाट हटाइदिनुहोस्, तर तपाईँको इच्छा भएमा, होइन? अनि यो चाहिँ क्रुसको पीडाको निम्ति, त्यो दुःख भोगाइको विषयमा चाहिँ येशू ख्रीष्टले भन्नुभएको थिएन वास्तवमा। अनि यो कचौरा चाहिँ विशेष गरी जुन सम्बन्ध टुट्दै थियो केही समयको निम्ति, जुन सङ्गति टुट्दै थियो, वास्तवमा यो सम्बन्ध र सङ्गति चाहिँ येशू ख्रीष्टले टुटेको चाहनुहुन्न थियो, होइन? अनि यो कचौरा चाहिँ सम्भव भयो भने हटाइदिनुहोस् तपाईँको इच्छामा। यदि अरू कुनै मौका छ भने, होइन, अरू कुनै मौका अप्सन छ भने बरु त्यो अप्सन बरु दिनुहोस् प्रभु, होइन? तर होइन, पिताको इच्छा त्यो थिएन। अनि केही समयको निम्ति चाहिँ यो सम्बन्ध र सम्बन्धी टुट्ने नै थियो, होइन? अनि पिताले आफ्नो मुहारलाई फर्काउनु भयो। अनि यहाँ चाहिँ पुत्रले भन्छ, हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अनि पक्कै पनि परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न, आफ्नो मुहारलाई फर्काउनु भयो, किनकि तपाईँ र म जस्तो घिनलाग्दो मानिसहरूको पाप चाहिँ येशू ख्रीष्टमा सारिँदै थियो, होइन? अनि आरोपणको सिद्धान्त हामीलाई थाहा छ कि हाम्रो सम्पूर्ण पापहरू चाहिँ येशू ख्रीष्टमा आरोपण गरियो र उहाँको धार्मिकता चाहिँ हामीमा आयो, होइन? सम्पूर्ण पापहरू चाहिँ येशू ख्रीष्टले क्रुसमा लिनुभयो र उहाँको धार्मिकता चाहिँ हामीलाई दिनुभयो। यसकारण हामी धर्मी ठहरिएका मानिसहरू हौँ। हामी धर्मी बनाइएका मानिसहरू होइनौँ, हामी धर्मी ठहरिएका मानिसहरू। येशू ख्रीष्टले, पिताले चाहिँ हामीलाई धर्मी ठहराउनु भएको, अनि उहाँको पुत्रमा विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई धर्मी ठहराउनु भयो। सायद, होइन, सृष्टिदेखि क्रुससम्म कहिले पनि परमेश्वर भन्नुभएको थिएन येशू ख्रीष्टले। हामी बाइबलमा पढ्छौँ भने सृष्टिदेखि यो क्रुससम्म कहिले पनि पुत्रले चाहिँ परमेश्वर भनेर सम्बोधन गरेको हामी देख्दैनौँ, मात्र पिता भनेर सम्बोधन गरेको हामी पाउँछौँ। तर यहाँ छेउ पाप येशू ख्रीष्टमा हालियो, अनि पिताले चाहिँ आफ्नो मुहारलाई फर्काउनु भयो। अनि यहाँ चाहिँ सम्बन्ध तोडिएको छ, सङ्गति तोडिएको छ। अनि यहाँ चाहिँ पुत्रले चाहिँ परमेश्वर भनेर सम्बोधन गरेको हामी थाहा पाउन सक्छौँ। तर आज हामी हेर्नुहोस् त, परमेश्वरलाई पिता हामी अब्बा भन्न सक्छौँ, कारण येशूले चाहिँ क्रुसमा परमेश्वरसँग चाहिँ हाम्रो मिलाप गराउनु भएको छ। येशू ख्रीष्टको कारणले गर्दाखेरि चाहिँ आज हामी हाम्रो परमेश्वरलाई चाहिँ हामी पिता भन्न सक्छौँ, होइन? मेरो पिता हामी भन्न सक्छौँ, हामी गर्व गर्न सक्छौँ हाम्रो पितालाई चाहिँ। हामीसँग स्वर्गीय पिता छ, जो अनन्तको पिता हुनुहुन्छ। सायद यो संसारको पिताहरूलाई हामी गुमाउँछौँ, अनि तर येशू ख्रीष्टको कारणले गर्दाखेरि जुन पितालाई हामीले प्राप्त गरेका छौँ, यो पितालाई हामी कहिले पनि गुमाउँदैनौँ। यो पिताले हामीलाई कहिले पनि त्याग्नुहुन्न, छाड्नु पनि हुन्न, होइन? उहाँ चाहिँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ येशू ख्रीष्टको कारणले गर्दाखेरि, होइन? हो, म यो समयमा चाहिँ ममा पापहरू हालिनेछ, संसारको मानिसको पाप ममा हालिनेछ, अनि केही समयको निम्ति चाहिँ पिताबाट म अलग हुनेछु, मेरो सम्बन्ध तोडिनेछ, होइन? मेरो सङ्गति तोडिनेछ। तर संसारको निम्ति चाहिँ मैले एउटा स्वर्गीय पितालाई चाहिँ म प्राप्त गरिदिँदैछु, होइन? संसारको सम्पूर्ण मानिसहरूको निम्ति चाहिँ म यस्तो पिता दिँदैछु, उहाँ चाहिँ स्वर्गीय पिता हुनुहुन्छ, उहाँ अनन्तको पिता हुनुहुन्छ, उहाँ चाहिँ अनन्तकालको पिता हुनुहुन्छ। अनि येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति चाहिँ आज त्यो पिता दिनुभएको छ। उहाँ स्वर्गीय पिता हुनुहुन्छ। अनि उहाँ चाहिँ जहिले पनि हामीलाई अनुग्रह दिनुहुन्छ, जहिले पनि कृपा दिनुहुन्छ, जहिले पनि हामीलाई प्रेम गर्नुहुन्छ। अनि त्यो पितालाई चाहिँ हामीले प्राप्त गरेको छ। अनि पाँचौँ बानी, अनि यो चाहिँ तीनवटा, लास्ट तीनवटा बाणीहरू। अनि यो बाणी चाहिँ उहाँले आफ्नो विषयमा चाहिँ बताउनु भएको हामी थाहा पाउन सक्छौँ। पाँचौँ बानी तिर्खा लाग्यो। लुका 19को 28 पदलाई हेर्छौँ भने उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो। त्यस पछाडि 19को 30मा हेर्छौँ भने चाहिँ पुरा भयो। अनि 19को 28मा तिर्खा लाग्यो, शरीरको विषयमा हामी देख्न सक्छौँ। पुरा भयो 19को 30मा, अर्थात् अब सिद्धियो, यो चाहिँ प्राणको विषयमा। अनि त्यस पछाडि चाहिँ हामी मेरो प्राण तपाईँको हातमा सुम्पन्छु, होइन? लुका 23 अध्यायको 46 पदमा हेर्छौँ भने चाहिँ आफ्नो विषयमा यहाँ बताएको हामी थाहा पाउन सक्छौँ। अनि तिर्खा लाग्यो येशू ख्रीष्टको यहाँ चाहिँ एउटा मानव रत्तको विषयमा थाहा पाउन सक्छौँ। उहाँ 100% परमेश्वर र 100% उहाँ मानिस पनि हुनुहुन्थ्यो, होइन? उहाँलाई तिर्खा लाग्नु स्वाभाविक हो। उहाँ भोकाउनु पनि भयो, रुनु पनि भयो, त्यसले दयाले भरिनु पनि भयो, होइन? अनि यसको मतलब यो उहाँ 100% परमेश्वर र 100% उहाँ छेउ मानिस पनि हुनुहुन्छ भन्ने कुरो प्रकट गरेको हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि 19को 30मा चाहिँ पुरा भयो, अर्थात् अब सिद्धियो, it is finish, तेतेलेस्ताई भन्ने शब्द प्रयोग गरेको हामी थाहा पाउन सक्छौँ। र अन्तिममा चाहिँ म मेरो प्राण तपाईँको हातमा सुम्पन्छु। येशू ख्रीष्टलाई कसैले पनि मार्न सक्नुहुन्न, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई कसैले कसैले मार्न सक्दैन। वास्तवमा येशू ख्रीष्टलाई न त इजरायलीहरूले मारे, न त यहुदीहरूले, न त त्यस समयको रोमी सैनिकहरूले नै, होइन? तर यहाँ छेउ त अनन्त योजना पुरा भइरहेको थियो पिताको, यो हुन नै पर्ने थियो। अनि येशू ख्रीष्टले आफैले स्वयं आफ्नो प्राणलाई चाहिँ पिताको हातमा सुम्पिदिनु भएको हामी थाहा पाउन सक्छौँ। अनि यो कुरा हामीलाई थाहा छ, यो कुराहरू। अनि जुन अब सिद्धियो, it is finish, तेतेलेस्ताई भन्ने शब्द चाहिँ विशेष गरेर अलिकति यो विषयमा हामी चर्चा गरौँ, होइन, 5 मिनट जति। त्यसपछि हामी आजको सन्देशलाई हामी अन्त गर्दैछौँ। यहाँ तेतेलेस्ताई भन्ने शब्द अनि यो समयका यो शब्द चाहिँ सबैको निम्ति बुझ्ने शब्द थियो, सबैले थाहा पाएको शब्द थियो। तेतेलेस्ताई भनेको चाहिँ अब सिद्धियो भन्ने, it is finish भन्ने जुन शब्द प्रयोग गर्नुभयो, अनि यो चाहिँ सबै ठाउँहरूमा विशेष गरी प्रयोग गरिने शब्द थियो। अनि जो जसले सुन्दथे यो येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्ने कुरो ती मानिसले थाहा पाइरहेको थिए, होइन? अनि विशेष गरी यहाँ चाहिँ तेतेलेस्ताई भन्ने शब्दले चाहिँ येशू ख्रीष्टले के बताउँदै हुनुहुन्थ्यो भन्दाखेरि, जुन कार्य म गर्दैछु यो कार्य न कसैले तोड्न सक्दछ, अनि यो कार्य चाहिँ सधैँ रहिरहनेछ। अनि मानिसले जब यो कार्यलाई एकचोटि विश्वास गर्नेछ भने उसले चाहिँ मुक्ति पाउनेछ। अर्थात् येशू ख्रीष्टले क्रुसमा जुन कुराहरू सिद्धाउनु भयो, जुन कार्य सिद्धाउनु भयो, अब यो कार्यलाई चाहिँ कसैले पनि रद्द गर्न सक्दैन, होइन? कसैले पनि यो कार्यलाई चाहिँ तोड्न सक्दैन। अनि यो कार्य चाहिँ अनि सधैँको निम्ति रहिरहनेछ। अब सिद्धियो, जुन येशू ख्रीष्टले क्रुसमा भन्नुभयो, यो विगतको निम्ति पनि सिद्धियो, यो वर्तमानको निम्ति पनि सिद्धियो, र अनन्त अनन्तसम्मको निम्ति यो कार्य चाहिँ सिद्धियो, मुक्तिको कार्य सिद्धियो। अनि अब हामीले मुक्तिको निम्ति चाहिँ कुनै पनि कार्य गर्न आवश्यकता छैन। धेरै मण्डलीहरूमा रूढिवादी भनौँ न एउटा शिक्षा सिकाइने भएको कारणले गर्दाखेरि पुलपिटबाट उनीहरूले चाहिँ अब मुक्ति पाउनको निम्ति प्रयास गर्दछन् तिनीहरूले, होइन? अनि राम्रो बन्ने प्रयास गर्दछन्, दिएर चाहिँ परमेश्वरलाई इम्प्रेस गर्न चाहन्छन्, केही गरेर परमेश्वरलाई इम्प्रेस गर्न चाहन्छन्, उनीहरूले मुक्तिलाई कमाउन चाहन्छन्, मुक्तिमा थप्न चाहन्छन्, मुक्तिलाई सुन्दर बनाउन चाहन्छन्। तर होइन प्रियहरू, मुक्तिको निम्ति हामी केही पनि गर्न सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ। हेर्नुहोस् त, त्यो चोरलाई केही पनि गरेन, ऊ त चर्च त गएन कहिले पनि, होइन? न त सङ्गति नै गयो, होइन? तर येशू ख्रीष्टले भन्यो तिमी आज नै स्वर्गको लोकमा हुनेछौ। अनि येशू ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा जुन कार्य सिद्धाउनु भयो, अनि यो चाहिँ सदाको लागि एकैचोटि सबै मानिसहरूको निम्ति हो। हामी हिब्रूको पुस्तक 10 अध्यायको 14 देखि 17 पदलाई हेर्छौँ भने चाहिँ एउटै बलिदानले सदाको निम्ति हामी सिद्ध भएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ। अनि यसकारण येशू ख्रीष्टले यहाँ चाहिँ भन्दै हुनुहुन्छ तेतेलेस्ताई, अब सिद्धियो, अब कुनै पनि काम यहाँ चाहिँ बाँकी रहेन। अनि विशेष गरी यो शब्दलाई हेर्छौँ भने चाहिँ एउटा त्यस समयका मालिकले र नोकरले बुझ्दथे यो समय तेतेलेस्ताई येशू ख्रीष्टले किन भन्नुभयो भन्दाखेरि, होइन? अनि इजरायलमा हेर्छौँ भने चाहिँ यो समयमा लगभग 60 लाखभन्दा बढी चाहिँ अनि यहाँ छेउ दासहरू थियो। अनि यी दासहरूले चाहिँ बुझे येशू ख्रीष्ट तेतेलेस्ताई भन्न खोज्नु भएको शब्दलाई, त्यस समयको नोकरहरूले बुझे, त्यस समयका मालिकहरूले बुझे, होइन? अनि जबकि एउटा मालिक र नोकरको एउटा चित्रलाई यहाँ चाहिँ हामी देख्न सक्छौँ। एउटा नोकरलाई एउटा मालिकले जुन एउटा काम अराउँछ, जाऊ तिमी त्यो काम गरेर आऊ, त्यहाँ चाहिँ त्यो काम छ, त्यहाँ चाहिँ त्यो काम छ, त्यहाँ चाहिँ त्यो काम, त्यहाँ थुप्रै कामहरू छ, अनि त्यो कामहरू चाहिँ तिमी सकेर आऊ। एउटा मालिकले जब एउटा नोकरलाई आज्ञा गर्छ भने अनि त्यो नोकर चाहिँ जाँदथ्यो त्यो काम गर्नको निम्ति। अनि त्यो सम्पूर्ण कामहरू सिद्धाइसकेपछि उसले चाहिँ एउटै शब्दमा भन्दथ्यो तेतेलेस्ताई। उसले चाहिँ सबै कामको चाहिँ व्याख्या गरिरहन पर्दैन थियो। 10वटा काम गरेको थियो भने 10वटा कामको चाहिँ व्याख्या गर्न पर्दैन थियो। उसले सबै कामलाई मैले सिद्धाएँ भनेर बुझाउनको निम्ति एउटै शब्दमा त्यो शब्द चाहिँ थियो तेतेलेस्ताई। अनि मालिकले बुझ्दथ्यो यो शब्दलाई। अनि यहाँ चाहिँ यो चित्रलाई जब हामी हेर्छौँ भने चाहिँ वास्तवमा येशू ख्रीष्ट हाम्रो दास बनेर आउनुभयो हाम्रो निम्ति, अनि उहाँ मालिक पनि हुनुहुन्छ, होइन? फिलिपी 2 अध्यायमा हेर्छौँ, उहाँ दास बनेर चाहिँ मुक्तिको सम्पूर्ण कार्यलाई चाहिँ उहाँले सिद्धाइदिनु भयो, कुनै पनि काम बाँकी राख्नु भएन उहाँले, होइन? अनि उहाँले भन्नुभयो क्रुसबाट तेतेलेस्ताई, अब कुनै पनि काम छैन यहाँ छेउ, मैले सबै मुक्तिको कामलाई चाहिँ मैले सिद्धाइसकेको छु, सबै काम चाहिँ मैले सिद्धाइसकेको छु। अनि यो चाहिँ सुन्दर कुराहरू हो। विशेष गरी म आजको सन्देशबाट म तपाईँलाई यही उत्साह म दिन चाहन्छु कि येशू ख्रीष्ट हिजोको दिनमा क्रुसमा टाँगिनु भयो, आजको दिन उहाँ चिहानमा हुनुहुन्छ र भोलिको दिनमा चाहिँ उहाँ बौरी उठ्दै हुनुहुन्छ। अनि यो घटना चाहिँ आजभन्दा 2000 वर्ष अगाडि घटेको घटना हो। अनि भोलिको दिन चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ एउटा उत्सव मनाउने दिन हो, होइन? उत्सवको घोषणा गर्ने दिन हो कि हाम्रो प्रभु चाहिँ जीवित हुनुभयो। अब हामीसँग जीवित आशा छ। हामी धर्म मान्ने मानिसहरू मात्रै होइन, हामी झुटो ईश्वरहरूलाई विश्वास गर्ने मानिसहरू हामी होइनौँ, होइन? हामी त जीवित परमेश्वरलाई विश्वास गर्ने मानिसहरू। येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ सदैव अनन्तको लागि। उहाँले हामीलाई अनन्तको पिता दिनुभएको छ। अनि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, होइन? यो कुरोलाई चाहिँ भोलिको दिनमा घोषणा गर्ने दिन हो। विशेष गरी भोलिको कार्यक्रम हामीलाई थाहा छ केराबारीमा हुँदैछ, पत्रीमा पनि तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। अनि भोलि केराबारीमा चाहिँ हामी आउटरिच गर्दैछौँ, ओपन एयर प्रिचिङ गर्दैछौँ लगभग 6वटा 7वटा ठाउँहरूमा। अनि तपाईँहरू हामीसँग आउन सक्नुहुन्छ अनि हामीसँग सहभागी हुन सक्नुहुन्छ र येशू ख्रीष्टको बौरी उठाइलाई चाहिँ हामी घोषणा गर्दैछौँ। अनि तपाईँहरू जो जति सुन्नुभयो आजको सन्देशलाई, अनि यो बौरी उठाइ भएको कुराहरूलाई चाहिँ तपाईँले पक्कै पनि आफ्नो छिमेकीमा विश्वास नगर्ने मानिसहरूलाई भनिदिनुहोस्, आफ्नो परिवारमा विश्वास नगर्ने मानिसहरूलाई भनिदिनुहोस्। तपाईँ कहीँ जानु भएन भने पनि तपाईँको वरिपरि भएको छरछिमेकीलाई भनिदिनुहोस्, येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्ट जीवित हुनुभएको छ अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँले विश्वास गर्नुभयो भने तपाईँले स्वर्गलाई भेटाउनुहुनेछ। यो कुरा भनिदिनुहोस् भोलिको दिनमा छिमेकीहरूलाई, त्यहाँ चाहिँ परमेश्वरको महिमा हुनेछ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। हुन्छ, हामी प्रार्थना गरौँ। भोलि बिहान।